नमस्ते, गुड मर्निङ साथीहरू। मैले फोटोसप अन्तर्गत युनिट 3 यहाँहरूलाई लिएर आइसकेको थिएँ अलरेडी नै। अब म त्यही युनिट 3लाई केही कुराहरू प्लस गर्ने गरी, अर्थात् मैले फ्लेक्स बोर्ड डिजाइनिङ गर्ने तरिका सिकाएको थिएँ, त्यसमा केही थप्न पर्ने कुराहरू रहेको छ, डिजाइनिङ थप गर्नुपर्ने। त्यसैले आज युनिट 4मा चाहिँ म यहाँहरूलाई त्यो फोटोसप अन्तर्गतको फ्लेक्स बोर्डलाई अलि मजाले डिजाइनिङ कसरी गर्ने भन्ने बारेमा म सिकाउँछु। सबभन्दा पहिला त फोटोसप खोलौँ। फोटोसप खोलिसकेपछि मैले अस्तिकै एडिटिङ भनेर बोर्ड राखेको थिएँ, यो चाहिँ हामीले कम्प्लिट गरिसकेको हो। तर यहाँ चाहिँ यो फोटोसपको लोगो देखिन्छ, यो चाहिँ हामीले एडिटिङ गर्दा गर्दै छोडेका थियौँ, फोटोसपमै छ यो। फोटोसपको यो लेखाइहरू विभिन्न लेयरमा हुन्छन्। जस्तै तपाईँले विन्डोजमा गएर लेयरमा क्लिक गर्नुभयो भने विभिन्न लेयरहरू देख्नुहुन्छ। जस्तै यो ब्याकग्राउन्ड लेयर हो, यो ब्याकग्राउन्ड लेयर, त्यस्तै यो विभिन्न लेयरहरू छ। यसको कुन चाहिँ लेयरलाई डिजाइनिङ गर्ने भन्ने यहाँबाट पनि गर्न सकिन्छ। जस्तो तपाईँले ब्याकग्राउन्डलाई अझ थप डिजाइनिङहरू पनि दिन सक्नुहुन्छ। यहाँ क्लिक गरेर तपाईँले आवश्यकता अनुसार अन्य ग्रेडियन्टहरू बढाउँदै जाने हो कि चेन्ज गर्ने हो कि यो डायमन्ड स्टाइलको बनाउने हो कि बिचबाट चाहिँ सेन्ट्रलाइज गर्ने हो कि, अर्थात् यसको यो स्टाइल चेन्ज गर्ने हो कि हैन, फरक फरक छ आवश्यकता अनुसार। मैले कन्ट्रोल जेड गरेँ। त्यस्तै यहाँले विभिन्न फन्टहरू पनि यो टेक्स्ट टुलले सेलेक्ट गरेर यसलाई सेलेक्ट गरेर चाहिँ तपाईँले फन्टहरू पनि चेन्ज गर्दै जान सक्नुहुन्छ। यहाँ कुनै एउटा फन्टमा क्लिक गरेर त्यस पछाडि डाउन एरोले फन्टहरू विभिन्न स्टाइलको फन्टहरू छ, तपाईँलाई कुन फन्ट मनपर्छ आवश्यकता अनुसार फन्ट पनि यहाँबाट चुज गर्न सक्नुहुनेछ। छिटो देखिने गरेको हुनु पर्यो। तपाईँले चाहिँ डाउन एरोमा यसरी चाहिँ विभिन्न खालको फन्टहरू चाहिँ चेन्ज गर्न सक्नुहुनेछ आवश्यकता अनुसार। म चाहिँ अहिलेलाई टाइम्स न्यू रोमनै राखेँ मैले। अब यो फन्टलाई तपाईँले यो इमेज कम्प्युटर भन्ने जुन सुरुको हेडिङ छ यसलाई तपाईँले स्याडो दिनु पर्यो भने आर्टिफिसियल स्याडो पनि दिन सक्नुहुन्छ। तपाईँले अल कन्ट्रोल थिचेर यसलाई कपी पेस्ट गरिदिनुहोस्, यो दुईटा भयो। अब तपाईँले पछाडिकोमा चाहिँ अहिले एकछिनको लागि यसलाई तपाईँले यहाँ तल राख्नुहोस् र पछाडिको लेयरमा चाहिँ तपाईँले विन्डोजमा गएर स्टाइल भन्ने अस्ति पनि मैले थोरै देखाएको थिएँ, स्टाइलमा गएर चाहिँ विभिन्न स्टाइलहरू दिन सक्नुहुन्छ तपाईँले। यो चाहिँ ब्याकग्राउन्ड यो स्याडोको रूपमा तपाईँले दिन सक्नुहुन्छ। यसलाई कस्तो तरिकाले दिनुहुन्छ दिनुहोस्। त्यस पछाडि यो तलको लेयरलाई लगेर चाहिँ माथि मिसाइदिनुहोस्। अब साइडमा थोरै लगिदिनुहोस्, तपाईँले स्याडोको रूपमा पनि त्यसलाई देख्न सक्नुहुन्छ। अहिले स्याडो हानेको जस्तो देखियो। अब डिजाइनिङ यसरी प्लस गर्न सकिन्छ। अरू नै कुनै कलरले तपाईँले त्यसलाई स्याडो त्यो मन परेन भने तपाईँलाई यस्तो स्टाइलले दिने हो कि स्याडो, अन्य स्टाइलले पनि स्याडोहरू दिन सक्नुहुन्छ। यसरी। अब यो माथि लगेर चाहिँ मिसाएर राखौँ सँगै। ठ्याक्कै मिलाउनुहोस्। अब अहिले ब्याकग्राउन्डको स्याडो देखिएको छ तर त्यति प्रष्ट चाहिँ देखिएको छैन। तपाईँले अर्कोलाई फेरि सेलेक्ट गरेर स्याडोहरू चेन्ज गर्न सक्नुहुन्छ आवश्यकता अनुसार। यहाँ कुन कुन लगाउँदाखेरि चाहिँ एकदमै आकर्षक देखिन्छ, स्याडो चेन्ज गर्न पनि सक्नुहुन्छ छिटो देखिने गरेको। त्यसरी नै तपाईँले यो लेयर, विभिन्न लेयरहरू छ, कुन चाहिँ लेयरलाई तपाईँले कस्तो डिजाइनिङ गर्ने, जस्तो फन्टहरूको स्टाइलहरू चेन्ज गर्नुहुन्छ भने तपाईँले टीमा क्लिक गर्नुहोस्। त्यस पछाडि यहाँनिर चाहिँ यहाँ बोल्डहरू पनि छ। जस्तो तपाईँले यो अक्षरलाई बोल्ड गर्नुपर्ने हो भने सेलेक्ट गर्नुहोस्, यहाँनिर चाहिँ बोल्ड गर्ने हो होइन। फन्टहरू चेन्ज गर्न सक्नुहुन्छ तपाईँले आवश्यकता अनुसार विभिन्न फन्टलाई। जस्तो मलाई यो our service भन्नेलाई अलिकति डिफ्रेन्ट दिन मन पर्यो, स्टाइलमा जानुहोस्, our service अलिक छिटो देखिने हुनु पर्यो ठ्याक्कै। अथवा कलर चेन्ज पनि गरिदिन सक्नुहुन्छ यहाँले सेलेक्ट गरेर कलर गएर रेड कलर लगाइदिने हो कि, यसरी चाहिँ आवश्यकता अनुसार देखिने गरी अथवा अरूभन्दा अलिकति डिफ्रेन्ट, जस्तो यो ठेगानालाई अलि डिफ्रेन्ट दिने हो कि कलर, यसो गऱ्यो भने अलिकति बोर्डहरूको आकर्षण बढ्छ, धेरै फरक हुन्छ।
अब अरू थप डिजाइनिङहरू पनि दिन सक्नुहुन्छ तपाईँले, जस्तो अन्य पिक्चरहरू ल्याएर सिन काटेर कम्प्युटरको पिक्चरहरू यहाँ राख्न सक्नुहुन्छ, साइड साइडमा लोगोहरू राख्न सक्नुहुन्छ आवश्यकता अनुसार। जस्तै ब्याकग्राउन्डलाई पनि तपाईँले क्लिक गर्नु, अझै चेन्ज गर्नुपर्ने भने ब्याकग्राउन्डमा क्लिक गर्नुहोस् लेयरमा गएर। त्यस पछाडि तपाईँले ब्याकग्राउन्डहरू ग्रेडियन्ट नै राख्दाखेरि पनि अरू थप ग्रेडियन्टहरू पनि राख्न सक्नुहुन्छ। यहाँबाट तपाईँले लोड ग्रेडियन्ट गरेर चाहिँ ग्रेडियन्टहरू लोड गर्न पनि सक्नुहुन्छ। यस्तो लोड भयो, अहिले अरू पनि थपिया छ, यिनीहरू चाहिँ प्लस गर्न सक्नुहुन्छ यसरी तपाईँले आवश्यकता अनुसार। तर अब यो अलिकति ब्याकग्राउन्ड देखिएन। तपाईँले चाहिँ पुरानै जस्तो एउटा जस्तो ब्लू कलरको मात्रै लगाइदिने भनेदेखि ब्लू कलर चेन्ज गरौँ, त्यस पछाडि ब्लू कलर लगाइदिउँ। अहिले अलिकति भएन। मैले सबभन्दा पहिला यसलाई के गरेँ भने सेलेक्ट टुलले सेलेक्ट गरेँ। अहिले हामीले ब्याकग्राउन्डमा डिलिट गरेँ सबैलाई, त्यस पछाडि कन्ट्रोल डीले डिसेलेक्ट गरेँ। अब पेन्ट बकेट टुल लिएँ अनि पेन्ट बकेट टुल लिएँ, त्यस पछाडि ब्लू कलर मात्र छिटो देखिने गरेको लाउनु मनपर्ने भयो, ब्लू कलर लगाएँ अनि क्लिक गरेँ पछाडि। अहिले पछाडि ब्याकग्राउन्डमा चाहिँ तपाईँले टोटली नै ब्लू कलर प्लेन छिटो बोर्डहरू पनि छिटो देखियो। अब यो आवर सर्भिसलाई अलिकति ब्लूमा रेड अलिकति सुहाएन, आवर सर्भिसलाई हामीले अलिक डिफ्रेन्ट कलर जस्तो ब्राइट येल्लो लगाइदिउँ। यसरी चाहिँ तपाईँले आकर्षक बोर्डहरू छिटो देखिने गरेको बोर्डहरू बनाउन सक्नुहुन्छ। यसलाई सेभ गरौँ, फाइलमा जाउँ। सेभ गर्दा चाहिँ हामीले फोटै सेभ एज गरिसकेपछि चाहिँ प्रिन्ट गर्नलाई रेडी हुन्छ। यहाँ जेपिजे बनाऊँ विगतको जस्तै, अनि साइज हानौँ 36 इन्टु 24, कतिवटा धुलाउने हो त, एउटा धुलाउने, ब्राकेटमा तपाईँले फ्ल्याक्स भनेर राख्न सक्नुहुन्छ। अब सेभ गरौँ, ओके गरौँ। अब क्लोज गरेर हामीले डिजाइनिङ गरेको बोर्ड कसरी आयो त हेरौँ। जस्तो हामीले फ्लेक्स भनेर राखेको छौँ, यो हो अहिलेको चाहिँ। यसलाई डबल क्लिक गरेर हेर्नुभयो भने अब प्रिन्ट गर्नलाई एकदमै रेडी भयो। यो अगाडिको चाहिँ यो हो, अहिले पछाडिको चाहिँ यो छिटो देखिन्छ, अक्षरहरू पनि एकदमै आकर्षक तरिकाले छिटो देखिन्छ। आवश्यकता अनुसार चाहिँ हामीले यसलाई डिजाइनिङ गरेका छौँ। ल त साथीहरू, आज मैले युनिट 4 अन्तर्गत फ्लेक्स बोर्डलाई केही डिजाइनिङ थप गर्ने तरिकाहरू यहाँहरूसँग सेयर गरेँ। मलाई आशा छ यहाँहरूलाई केही थोरै भए पनि राहत पुगिरहेको छ भन्ने, र यहाँहरूले टिका टिप्पणी र कमेन्ट्सहरू पनि राखिदिँदै जानुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, यानि कि म थप अझै धेरै कुराहरू लिएर आउनेछु। र बेललाई पनि दबाइदिनु होला, हाम्रो च्यानलको बेल दबाइदिनु भयो भने यहाँले चाहिँ हामीले थप कुराहरू युट्युबमा राख्न बित्तिकै तपाईँले आफ्नो मोबाइलमा ती सेवाहरू भेट्नुहुनेछ भन्ने मैले जानकारी गराउँदै आजलाई बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।